नमस्कार। रवि लामिछानेका पक्षमा बहस गरिरहेका कानुन व्यवसायीहरूले उनी विरुद्ध आत्मघाती प्रमाण देखाएर सरकारी पक्षले मुद्दा चलाएको बताएका छन्। मंगलबार जिल्ला अदालत कास्कीका न्यायाधीश नीतिश राईको इजलासमा रविका तर्फबाट बहस गरेका कानुन व्यवसायीहरूले अभियोग पत्रमा दावी गरेका तीनवटै मुद्दा लामिछाने विरुद्ध चल्न नसक्ने तर्क गरेका हुन्। बहसको सुरुवात गर्दै वरिष्ठ अधिवक्ता डाक्टर नारायण घिमिरेले अभियोग पत्रमा देखाएका प्रमाण र लगाएका कानुनी दफा बीच सम्बन्ध नै नरहेको बताएका छन्। रवि लामिछाने विरुद्ध देखाएका सुसाइडल प्रुफ हुन्। आत्मघाती प्रमाण देखाएर जुन अभियोग लगाएको छ, कानुनका दफाहरू र सिद्धान्त आकर्षित नै हुँदैनन्, उनले बहसमा भने। सरोकार नै नभएको प्रमाणमा कानुनी दफाहरूले सरोकार राख्दैनन्, यो अभियोगकै लागि पनि आत्मघाती छ। रवि विरुद्ध जिल्ला सरकारी वकिलको कार्यालयले पेश गरेको सहकारी ठगी, सङ्गठित अपराध र सम्पत्ति शुद्धिकरण मुद्दामा थुनछेक बहस चलिरहेको छ। बहसमा अधिवक्ता घिमिरेले थुनछेक आदेशको अभियोगमा देखाएका प्रमाण र कारण स्थापित हुने गरी देखिनुपर्ने उनले बताए। सूर्यदर्शन बचत तथा ऋण सहकारी कसुरमा पटक पटक अनुसन्धान भइरहेको भन्दै उनले कार्यविधि कानुनले हदम्याद पछाडि मुद्दा चल्न नदिने बताए। फौजदारी न्यायका सिद्धान्त र व्यक्तिगत स्वतन्त्रताका अधिकारले रवि लामिछानेलाई थुनामा राख्नुपर्ने वा धरौटीमा छाड्नुपर्ने अवस्था कारण प्रमाण र कानुन छैन, वरिष्ठ अधिवक्ता घिमिरेले भने। कुनै पनि व्यक्ति अदालतले बोलाएका बेला आउन नसक्ने अवस्था वा भाग्न सक्ने अवस्थामा मात्र थुनामा पठाउनु पर्ने कानुन भएको भन्दै घिमिरेले रविका हकमा त्यो अवस्था नभएको जिकिर गरे। 11 लाख मतदाताले पत्याएको व्यक्ति सर्वाधिक मतदाताबाट अख्तियारी पाएर अधिकृतका रूपमा संसदमा प्रतिनिधित्व गर्ने रवि लामिछाने भनेर जाने वा उपस्थिति नहुने अवस्था नहुँदा साधारण तारिकमा छाडेर मुद्दाको पूर्वपक्ष हुनुपर्छ, उनले इजलासमा भने। सरकारी तर्फबाट रविलाई लगाएको अभियोग नै नलाग्ने भएपछि त्योसँगै जोडिएको सङ्गठित अपराध र सम्पत्ति शुद्धिकरण मुद्दा आकर्षित नै नहुने पनि उनले बताए। रविले लगाएको अभियोगमा यी मुद्दाहरू मेल नखाने पनि घिमिरेको तर्क छ। रविका तर्फबाट बहस गरेका अर्का अधिवक्ता डाक्टर नारायण दत्त कँडेलले साधारण तारिकमा छुटेर मुद्दाको पूर्वपक्षी गर्न पाउने कुरा पनि रविको संवैधानिक हक भएको दावी गरे। सहकारी ऐन रवि लामिछानेलाई लागू हुँदैन। उहाँ कुनै सहकारीको सञ्चालक, शेर धनी, ऋणी केही पनि होइन, उनले भने। त्यसैले उहाँलाई सहकारी ऐन अनुसार कसुरको अभियोग नै लाग्दैन। रवि विरुद्ध प्रमाण भनेर देखाएको कागज एउटा पक्षले मात्र बनाउन सक्ने भन्दै कँडेलले त्यसमा रविको कुनै संलग्नता र सहमति नभएको बताए। अभियोग पत्रमा रजिस्टर, डिजिटल रेकर्ड र गोसवारा भौचर देखाएको छ। यो एउटा पक्षले मात्र बनाउन सक्छ, उनले भने। प्रमाण भनेको कागजमा लिनेले दस्तखत गरेको हुनुपर्छ, मागु फारम भरेको हुनुपर्छ, सदस्य हुनुपर्छ। दिनेले मात्र बनाएको कागजले प्रमाणको मान्यता पाउन सक्दैन। त्यसैले रवि सहकारीको ऋणी हुने कुरा भएन। सहकारी सञ्चालक एवं गोर्खा मिडिया प्रणालीका कार्यकारी अध्यक्ष जीबी राई जितेन्द्र बाबु खराब छन् भन्ने रविलाई थाहा नभएको अधिवक्ता कँडेलले जिकिर गरे। सूर्यदर्शन सहकारीलाई जीबीले 30 करोडको सेयर दिने कागज गरेको देखाउँदै कँडेलले सहकारी नै 30 करोडको सेयर धनी भएको बताए। उनले रवि विरुद्ध नेपाल प्रहरीले दुई थरी काम गरेको पनि बताएका छन्। प्रहरीले 2080 माघ 22 गते जाहेरी नै परेको छैन भनेर सर्वोच्च अदालतलाई माघ 27 गते पत्र लेख्छ। फेरि त्यही जाहेरीका आधारमा अनुसन्धान भन्दै पक्राउ गर्छ, उनले भने। प्रहरीले कि अहिले ढाँट्यो कि सर्वोच्च अदालतलाई, यी दुईवटा कुरामा एउटा त सत्य होला नि। सर्वोच्च पुगिसकेको विषयलाई गलत मान्न नसकिने भएकाले अहिलेको मुद्दालाई गलत मान्नुपर्ने उनले तर्क गरे। सहकारी ठगीमा रवि विरुद्धको मुद्दा स्थापित नै नहुने भएकाले सङ्गठित अपराध र सम्पत्ति शुद्धिकरण मुद्दा स्थापित नै नहुने वरिष्ठ अधिवक्ता कँडेलको दावी छ। सम्पत्ति शुद्धिकरणका विषयमा बोल्दै वरिष्ठ अधिवक्ता घिमिरेले झोला वा बोरामा पैसा बोकेर हिँड्ने व्यक्तिले सम्पत्तिको स्रोत देखाउन नसक्दा मात्र त्यस्तो मुद्दा चल्ने बताए। झोला वा बोरामा पैसा बोकेर हिँड्ने मान्छेलाई राज्यले सम्पत्ति कहाँबाट ल्यायो भनेर सोध्न सक्छ। स्रोत देखाउन सकेन भने त्यस्तो व्यक्तिलाई लाग्ने हो सम्पत्ति शुद्धिकरण मुद्दा, घिमिरेले भने। यहाँ बैंकबाट कारोबार भएको छ। आवश्यक पर्यो भने बैंकले सोध्छ।
तिम्रो सम्पत्तिको स्रोत के हो भनेर, पैसा के हो भनेर सम्बन्धित निकायलाई बैंकले जानकारी गराउँछ। त्यसरी मुद्दा अघि बढ्न सक्छ, यहाँ चलाए जसरी होइन। अधिवक्ता सुदेकी पन्तले छनौट गरेर रवि विरुद्ध मुद्दा चलाएको तर्क गरे। त्यही प्रमाणका आधारमा कसैलाई छाड्ने र कसैलाई ताकेर मुद्दा चलाउने काम भएको उनको जिकिर छ। पिक एन्ड चुज गरेर मुद्दा चलाएको छ, कसैलाई प्रमाणका आधारमा पुष्टि हुने अवस्था देखिँदा पनि मुद्दा चलाएको छैन, उनले भने। रवि लामिछानेलाई टार्गेट गरिएको छ। पोखरा महानगरपालिकाले गरेको वित्तीय विश्लेषण प्रतिवेदन अनुसार भने पनि महानगरका कुनै प्रतिवेदनमा केही फरक नभएको पन्तले बताए। पहिलो प्रतिवेदनका आधारमा सूर्यदर्शन सहकारीका 19 जना सञ्चालक एवं कर्मचारीलाई मुद्दा लगाएको थियो। दोस्रोमा रवि सहित 44 जना विरुद्ध मुद्दा चलाएको उनले बताए। तर पहिलो र दोस्रो प्रतिवेदनमा केही फरक नभएको उनको भनाइ छ। गोर्खा मिडिया नेटवर्क प्रणाली तर्फबाट रविले पूर्वाधार, तलब, पेस्की लगायतमा खर्च गरे पनि कम्पनीको लगानीमा रविको कुनै योगदान नरहेको पन्तले बताए। गोर्खा मिडियामा अनियमित तौरले सहकारीबाट पैसा गयो भनिएको छ। त्यो अनियमिततामा रवि लामिछानेको संलग्नता कहाँ छ, उनले भने। कम्पनीको खाताको पैसा रवि लामिछानेले खर्च गर्यो भनिएको छ। कम्पनीको पैसा खर्चमा रविले कहाँनिर अनियमितता गरे? रविका तर्फबाट सोमबार वरिष्ठ अधिवक्ताहरू सुशील पन्त, रमन श्रेष्ठ र सुरेन्द्र थापा छेत्रीले बहस गरेका थिए। मंगलबार वरिष्ठ अधिवक्ता डाक्टर नारायण घिमिरे, डाक्टर नारायण दत्त कडेल, अधिवक्ताहरू राजेन्द्र सेढाई, सुदिकी पन्त, सञ्जय गोले लगायतले बहस गरेका थिए। रविका कानुन व्यवसायीका तर्फबाट मंगलबार थुन्चेक बहस सकिएको छ। अब मुद्दाका अन्य प्रतिवादी नेचर हर्बस इन्टरनेसनलका सञ्चालक रामबहादुर खनाल, सहकारीका तदर्थ समिति अध्यक्ष मीना गुरुङ, उपाध्यक्ष कृष्ण बहादुर गुरुङ र कोषाध्यक्ष आरती गुरुङका कानुन व्यवसायीले बहस गर्नेछन्। प्रतिवादीका कानुन व्यवसायीको बहस सकिएपछि सहकारी पीडितका कानुन व्यवसायी र सरकारी वकिलले जवाबमा बयान गर्नेछन्। त्यसपछि मात्र लामिछाने विरुद्ध थुन्चेक बहस आउनेछ। आखिर रविको पक्ष वा विपक्षमा के आउला त फैसला, त्यतिन्जेलसम्म प्रतीक्षा गर्नै पर्नेछ। सत्य तथ्य र ताजा समाचारका लागि निगरानी टाइम्स टिभी हेर्दै गर्नुहोस्।